कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।
ओ गाउँले पशुपति शर्माको गीत गर्न सरकारले प्रतिबन्ध लगायो अरे, के बिग्रियो यस्तो? रडका माका बैको छोरीको छोरा नरहौ, गौलाको बाछो नरहौ, गोठाका गोरु घरका टुवाटे केही नरहौ। लोकतन्त्र हो कि गणतन्त्र हो जाने हो यो? के भन्दा हो यो? पशुपति शर्माले गाएका गीत गर्न सरकारले प्रतिबन्ध लगायो अरे, तमी भने यति यो ठ्याङ ठ्याङ बजेर
हामी पनि त्यही गर्न हामी
त्यही के हो?
विरोध गर्ने, गीत सङ्गीतलाई यसो गर्न पाउँछ मान्छेले? कति भ्रष्टाचार गरे, कति खायो, छोड्ने देश विकास छैन होइन?
कलाकारले गाउन नपाउने, पत्रकारले लेख्न नपाउने कुन राष्ट्रको पद्धतिमा लेखिएको
त्यही त मैले पनि त्यही भने, तर पनि डाको गाउँले पनि आउन भने तमी त आइगएको छौ। अहिले मैले डाको लगाए हुने छु।
अघि सरकार बनिसकेको छ, तीन तहको सरकार बनिसकेपछि पनि अझै वास्तविक गीत गाएको छ त्यसले, वर्तमान परिस्थितिलाई समेटेर वास्तविक गीत गाउन नपाइने कलाकारले।
होइन
का हो? क्या कुरा आद्दा हौ? बुझे कुरा आद्दा हौ कि नबुझे कुरा आद्दा हौ? भन् बनावट सरकारको गाली आद्दा हौ त तमी।
तमी त्यति थाहा नै के पशुपति शर्माले
पर गीत गाएर सरकारले गीत गाएर सरकारले प्रतिबन्ध लगायो,
गीत गाउनै निकाल्नै नपाउने,
गीतै गाउन नपाइने अरे। अब नेपालमा
मैले
डाको बोल्न नपाइने, डाको हँदै दाजुले लायो काकुले।
सही कुराको अब यहाँ विरोध पनि गर्न नपाइने भइगयो। यो त राणा शासन जस्तो आयो।
पञ्चायतमा पनि यसो हुँदैन थियो,
हुँदैन थियो अरे।
गीत लट्काउ, गीत गाउँ,
गीत होइन, विरोध गर्ने हो, गीत गाउने। ए पशुपति दाइले गाएको सन्देशमूलक गीत हो, कुरा बोल्दा सरकार लाग्यो तँलाई तितो, अहिलेसम्म निर्मलाको खै त बलात्कारी, आफै भन्छौ राष्ट्रवादी आफै भ्रष्टाचारी, छैन तेरो भर सरकार, छैन तेरो भर, ए छैन तेरो भर सरकार, छैन तेरो भर, ए सत्य बोल्छौ छाती खोल्छौ देश
नमस्कार, हामी अहिले देशमा चलिरहेको गायक तथा सर्जक सम्माननीय व्यक्तित्व पशुपति शर्माको गीत जति लुट्छौ लुट जति सक्छौ लुट कान्छा भन्ने गीतको जुन त्यसलाई चाहिँ बन्द गर्ने कोसिस गरियो, सरकारी निकाय र त्यसका समर्थकहरूले जुन प्रकारको प्रयास गरे त्यसका विरुद्धमा हाम्रो अभियान मात्रै हो। यसलाई फरक अर्थले नबुझिदिनु होला। हामीले सरकारलाई खबरदारीका रूपमा मात्रै खबरदारी मात्रै गरेका छौँ, यसलाई फरक अर्थले नबुझिदिनु होला। र हाम्रो अपेक्षा के हो भने देशको वास्तविकता र देशको अवस्थालाई जस्ताको तस्तै उतार्ने सर्जक पशुपति शर्मालाई धेरै धेरै सम्मान गर्न चाहन्छौँ र आगामी दिनमा उहाँका यस्ता सिर्जनाहरू आइरहन्, उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ।